तपाईहरु सबैजनालाई जय मसीह। म तपाईको आफ्नै उमेश भाइ आज यो बेलुकाको समयमा यो छोटो भिडियोद्वारा परमेश्वरको वचनलाई लिएर उपस्थित भएको छु। र आउनुहोस्, आज हामी यो बेलुकाको समयमा दोस्रो राजा 4 अध्यायको 1 देखि 7 सम्मको कथालाई हामी हेर्नेछौँ। दोस्रो राजा 4 अध्यायको 1 देखि 7, Second King chapter 4 verse 1 to 7 हामी हेर्नेछौँ। जब हामीले यस वचनलाई हेर्नेछौँ, यहाँनिर हामी एकजना विधवा स्त्रीको कथा व्यथालाई हामी पाउँछौँ। जब यहाँनिर एकजना विधवा स्त्री हुनुहुन्छ र विधवा स्त्रीको हस्बेन्ड चाहिँ परमेश्वरलाई मान्ने र परमेश्वरमाथि आस्था राख्ने व्यक्ति हुनुहुन्छ र उहाँ अगमवक्ताहरूमध्ये पनि एक अगमवक्ता हुनुहुन्थ्यो। यहाँनिर परमेश्वरको दास यानि कि एलिसा अगमवक्तालाई एकजना विधवा स्त्रीले के भन्छन् भन्दाखेरि बाइबलले यसरी भन्छ, अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। हेर्नुहोस्, परमेश्वरको दास उहाँ मर्नुभयो, उहाँले परमेश्वरलाई अति नै आदर गर्नुहुन्थ्यो। तर समस्या के छ भन्दाखेरि अब उहाँका दुई छोराहरू छन्, दुई छोराहरू र उहाँको पत्नी छन्। र अब उहाँको दुई छोरालाई, अब विधवा स्त्रीको दुई छोरालाई अब जो साहुकार छ, यानि कि जो उहाँको पतिले ऋण गर्नुभएको थियो या ऋण चलाउनु भएको थियो, उहाँको परिवारले ऋण चलाएको थियो, अब त्यो उनीहरूले ऋण तिर्न नसकेर अब ती विधवा स्त्रीको दुईजना छोरालाई चाहिँ त्यो साहुले यानि कि त्यो जसले ऋण दियो उहाँले चाहिँ अब आफ्नो घरको नोकर बनाउन लान चाहिरहेको छ र कमारा बनाउन लान खोजिराखेको छ। यस कारणले अब ती स्त्री चाहिँ एलिसा कहाँ आएर बिन्ती गर्छिन् कि अब उहाँले, मेरो पतिले परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो र परमेश्वरलाई अति नै आदर गर्नुहुन्थ्यो, तर समस्या यो भएको छ कि मेरो पतिले हाम्रो लागि केही पनि छोड्नु भएन, अर्थात् केही पनि राख्नु भएन र मेरो पतिले हामीले ऋण लिएका थियौँ, अब हामीले त्यो ऋण पनि तिर्न सक्दैनौँ, हामीसँग केही पनि छैन, अब हामी के गर्ने? साहुले मेरो दुई छोराहरूलाई कमारा बनाउन लान खोजिराखेको छ भन्दाखेरि एलिसाले त्यो स्त्रीलाई के भन्नुहुन्छ भन्दाखेरि, म तपाईँलाई कसरी सहायता गर्न सक्छु, कसरी म तपाईँलाई मद्दत गर्न सक्छु, तपाईँको घरमा के के छ भनेर सोध्नुहुन्छ। सोध्नु भएपछि स्त्रीले के जवाब दिन्छन् भन्दाखेरि, मसित केही पनि छैन, मसित केही पनि छैन, तर भुडुल्कोमा थोरै तेल छ, सानो भुडुल्कोमा सानो तेल बाहेक मसित अरू केही पनि छैन। अनि एलिसाले के जवाब दिन्छन् भन्दाखेरि, त्यसो भए गएर आफ्नो सबै छिमेकीबाट रितो भाँडोहरू लिएर आऊ, यानि कि खाली भाँडाहरू लिएर आऊ, जाऊ जाऊ गएर तिम्रो छिमेकी कहाँ जाऊ, जति पनि तिम्रो गाउँ टोल छिमेकीमा जति पनि घरहरू छ हरेक घरबाट चाहिँ के गर, खाली भाँडा बटुलेर ल्याऊ र त्यो भाँडोमा के गर, तिमीसँग भएको तेल चाहिँ भर, तिम्रो छोरालाई, तिम्रो दुईजना छोरालाई सँगै राख, ढोका थुन, चुकुल मार अनि दुईजना छोरालाई राखेर तेल भर्ने काम गर भन्नुभएपछि एलिसाले, अगमवक्ता एलिसाले भने बमोजिम ती विधवा स्त्रीले गाउँ गाउँमा गएर खाली भाँडो बटुलेर ल्याउँछिन् र खाली भाँडो बटुलेर ल्याए पश्चात के गर्नुहुन्छ भन्दाखेरि अब छोराहरू सँगै दैलो चुकुल लगाएर, यानि कि दैलो चुकुल लगाए, भित्रबाट चुकुल लगाएर उहाँहरूले तेल भर्ने काम गर्नुहुन्छ।
जब उहाँले तेल भरिसके पश्चात जति पनि खाली भाँडोहरू ल्याएको थियो त्यो सबै खाली भाँडोमा चाहिँ उहाँले तेल भर्नुभएको छ। अनि तेल भरिसके पश्चात फेरि अगमवक्ता एलिसा कहाँ गएर भन्नुहुन्छ कि मैले तेल भरे, सबै तेल चाहिँ के भयो, भर्यो, अब के गर्नु भन्दाखेरि एलिसाले के भन्नुहुन्छ? एलिसाले भन्नुहुन्छ, अब तिमीले भरेको त्यो तेल चाहिँ अब बेच, त्यो तेल बेचेर तिम्रो ऋण तिर, त्यो तेल बेच, तेल बेचेर तिमीले तिम्रो ऋण तिर, अनि त्यति मात्र नभइकन त्यो बाँकी बचेको तेल चाहिँ बेचेर तिमीले के गर, फेरि बिजनेस गर। परमेश्वरलाई धेरै धन्यवाद। Praise the Lord. परमेश्वरले हेर्नुहोस् है, परमेश्वरले यहाँनिर विधवा स्त्रीको जीवनमा ठुलो काम गर्नुभएको छ। विधवा स्त्रीको जीवनमा केही पनि थिएन, उहाँको श्रीमानले उहाँको लागि केही छोडेर जानु भएन, उल्टै उहाँलाई, उहाँको परिवारलाई ऋणमा फसाएर जानुभयो, ऋणमा फसाएर मर्नुभयो, बित्नुभयो। अनि यस कारणले गर्दाखेरि ती विधवा स्त्री झर्केर भनिरहेको छ, हपारेर भन्नुहुन्छ एलिसालाई, मेरो पतिले, तपाईँको दास, मेरो पति तपाईँ जस्तो अगमवक्ता थियो, परमेश्वरलाई आदर गर्थ्यो, तर हेर्नुहोस् ऋण पारेर गएको छ। ऋणको त्यो साउले पनि बार बार घरमा आएर दग्दिदिन्छ, अब मेरो छोराहरूलाई अब नोकर बनाउन लागिरहेको छ भन्दाखेरि एलिसाले, परमेश्वरको दास अगमवक्ता एलिसाले उहाँलाई, तिमीसँग जे छ, तिमीसँग जे छ त्यो त्यहीद्वारा परमेश्वरले आशिष दिनुहुन्छ भनेर परमेश्वरले मिठो जवाब दिनुहुन्छ। हालेलुया। कयौँ पटक तपाईँ र मैले पनि, कयौँ पटक तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ, बितिसकेको पतिलाई, बितिसकेको श्रीमानलाई या श्रीमतीलाई या अन्य मानिसहरूलाई फल्नाको कारणले, अन्नाको कारणले मेरो जीवनमा यो घटनाहरू घट्यो भनेर हामी कयौँ पटक एक दोस्रालाई दोष लगाइबस्छौँ, दोष लगाइबस्छौँ। यो स्त्रीले पनि सुरुमा आउँदाखेरि दोष लगाएको छ, झपारेको छ, मेरो श्रीमानले परमेश्वरको आदर गर्नुहुन्थ्यो, तर हेर्नुहोस् त हामी ऋणमा पर्यो, अब मेरो दुई छोरालाई जिउनु हराम गरिदिएको छ, मलाई जिउनुलाई हराम गरिदिएको छ भनेर त्यो व्यक्तिले कुरा गरेको छ। प्रिय मित्र, कयौँ पटक तपाईँ र म मेरो जीवनमा पनि यो घटनाहरू दोहोरिबस्छ, दोहोरिबस्छ। अनि एलिसाले के भन्नुहुन्छ भन्दाखेरि, तिमीसँग चाहिँ के छ त, तिमीसँग के चाहिँ छ भन्दाखेरि उहाँले भन्छ, मसँग केही पनि छैन, खानेकुराहरू पनि छैन, तर मसँग सानो बटुल्कोमा तेल मात्रै छ, खानेकुरा पनि सिद्धिसकेको छ। यानि कि कयौँ पटक ती विधवा स्त्रीले धेरै दुःख भोगेकी छिन्। कयौँ पटक उनीहरू विधवा स्त्री अनि ती दुईजना नानीहरू भोक भोकै सुतेको छ, खानेकुराहरू छैन। बादमा एकदमै घरको त्यो ऋण कर्जदारले जो ऋण दिएको मान्छेले दग्दी दिँदा दिँदै मात्रै एलिसा कहाँ गएर आफ्नो दुःखलाई पखाउँछिन्। जब आफ्नो दुःखलाई परमेश्वरको छोरा, परमेश्वरको जन को अघि र परमेश्वरको अगाडि आफ्नो दुःख र आफ्नो पीडा ती स्त्रीले बताउँछिन् र परमेश्वरले ती स्त्रीलाई ती स्त्रीकै घरमा भएको सानो तेलद्वारा धेरै अनि प्रशस्त प्रशस्त मात्रामा आशिष दिएको कुराहरू हामी पाउँछौँ। कयौँ पटक तपाईँ र मैले पनि हाम्रो जीवनमा धेरैवटा कुराहरू हामीले आफूसँग भएको कुरालाई याद गर्दैनौँ, आफूसँग भएको कुरालाई हामी देख्दैनौँ। तर तपाईँसँग जे कुरा छ परमेश्वरले त्यहीद्वारा तपाईँको जीवनमा आशिष दिन चाहनुहुन्छ। हालेलुया। तपाईँसँग केही छैन, तपाईँसँग तपाईँको घरमा सानो भाँडोमा अलिकति तेल मात्रै छ भने पनि परमेश्वरले त्यो अलिकति तेलद्वारा प्रशस्त मात्रामा तेल खन्याउन चाहनुहुन्छ। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको स्यालेरी कम्ती होला या तपाईँको जुन क्षेत्रमा तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँको बिजनेस राम्रो चलेको छैन होला, हुनसक्छ तपाईँ तपाईँको कामप्रति तपाईँ खुसी हुनुहुन्न होला, हुनसक्छ तपाईँ सेटिस्फाई हुनुहुन्न होला आफू आफूप्रति, आफ्नो कामप्रति, आफ्नो व्यवसायप्रति, आफ्नो बिजनेसप्रति। प्रिय मित्र, परमेश्वरले तपाईँलाई त्यही कामद्वारा उचाल्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यही सानो बिजनेसद्वारा प्रभुले तपाईँको बिजनेसमा मल्टिपल गुणात्मक तरिकाले प्रभुले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। यसको लागि प्रिय मित्र, तपाईँसँग परमेश्वरको अभिषेक हुन आवश्यक छ। हालेलुया। तपाईँसँग परमेश्वरको अभिषेक छ भने तपाईँसँग भएको सानो तेलद्वारा धेरै तेल बगेर जानेछन्। तपाईँसँग परमेश्वरको अभिषेक छ भने तपाईँको सानो स्यालेरी बृहत रूपमा बढेर जानेछन्, डबल टेपर गुणात्मक तरिकाले, मल्टिपल रूपमा गुणात्मक तरिकाले बढेर जानेछन्। अनि त्यही सानो स्यालेरीबाट तपाईँले हजारौँलाई सहायता गर्नुहुन्छ, हजारौँ परमेश्वरको दासहरूलाई, हजारौँ परमेश्वरको छोराछोरीहरूलाई, हजारौँ गरिबहरूलाई, हजारौँ तुहरा तुहरीहरूलाई, विधवाहरूलाई तपाईँले मद्दत गर्न सक्नुहुन्छ। तर तपाईँसँग परमेश्वरको अभिषेक हुन आवश्यक छ। ती स्त्री जब परमेश्वर कहाँ र परमेश्वरको दास एलिसा कहाँ जानुभयो, त्यतिखेर रितो जानुभएको थियो, खाली जानुभएको थियो, रिससँग जानुभएको थियो। एकदमै आफ्नो श्रीमानप्रति, मरिसकेको श्रीमानप्रति पनि एकदमै गुस्सा थियो, रिस थियो। यो मान्छेले यत्रो ऋण गरेको छ, आज मेरो छोरा दुईजना छोरालाई जिउनु दिएको छैन, मलाई जिउनु दिएको छैन, बार बार साउले आएर घरमा दग्दी दिन्छ, अब मसँग मेरो भएको सानो नाबालिग छोरालाई पनि अब आफ्नो कमाराको लागि लान खोज्दैछ भनेर रिसाएर जानुभएको थियो। अनि त्यही कारणले एलिसालाई हपारेर भनेको छ। यहाँनिर भन्छ, तपाईँले 1 नम्बरमा हेऱ्यो भने 4:1 हेर्नु, एलिसालाई हपारेर भनेको छ कि तपाईँको दास मेरो पति मर्नुभयो, उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर घरमा ऋण परेको कारणले घरमा त्यो ऋण गर्ने मान्छेले दगदी दिँदैछ मलाई भन्दाखेरि तपाईँसँग के छैन? मसँग केही छैन, खानेकुरा पनि छैन, मात्र सानो तेल मात्र छ घरमा, त्यो बाहेक केही छैन। तेलले त खानु पुग्दैन, खानुको लागि त रोटी चाहियो, गहुँ चाहियो या चावल चाहियो, कुनै केही न केही चाहियो, तेलले त अगाउँदैन। परमेश्वरको दास अगमवक्ताले तपाईँसँग जे छ एउटा काम चाहिँ तिमीले गर्नु, खाली भाँडाहरू ल्याउने काम गर्नु, बटुलेर ल्याऊ, घरको दैलो थुन, तेल भर्ने काम गर, त्यहीबाट प्रभुले तिमीलाई आशिष दिनुहुन्छ भन्नुभयो। हालेलुया। जब ती स्त्रीले परमेश्वरको दासले भने बमोजिम गरे, परमेश्वरले उहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। जब एलिसा कहाँ जाँदाखेरि, परमेश्वरको नजिकमा जाँदाखेरि ती स्त्री खाली थिइन्, केही थिएन। तर जब त्यहाँबाट फर्किनुभयो, त्यहाँबाट फर्किँदाखेरि ती स्त्रीले परमेश्वरको अभिषेकलाई लिएर फर्के, परमेश्वरको अभिषेकलाई लिएर फर्के। जब त्यो स्त्रीको जीवनमा परमेश्वरको अभिषेक आयो, सानो थियो अलिकति तेल धेरै मात्रामा गुणात्मक, डबल पनि होइन, टेपर पनि होइन, धेरै मात्रामा गुणात्मक तरिकाले त्यो तेल आशिषमा परिणत भयो। जब तपाईँसँग परमेश्वरको अभिषेक छ भने, तपाईँ परमेश्वरको अभिषेकलाई लिएर हिँड्नुहुन्छ भने, परमेश्वरले तपाईँको थोरैभन्दा थोरै कमाइमा, परमेश्वरले तपाईँको थोरैभन्दा थोरै बिजनेस व्यवसायमा आशिष दिँदै लानुहुन्छ, आशिष दिँदै लानुहुन्छ। तर तपाईँले खाली भाँडोमा तेल भर्ने काम चाहिँ गर्नु पर्यो, खाली भाँडोमा तेल भर्ने काम गर्नु पर्यो। अब म तपाईँसँग के भन्न चाहन्छु भन्दाखेरि, खाली भाँडो, सरी, तेल भनेको के हो? तेल भनेको ती स्त्रीले परमेश्वरको वचनलाई लिएर जानुभयो।
यानि कि परमेश्वरको अभिषेकलाई, तेलको अर्थ परमेश्वरको अभिषेक हो, परमेश्वरको अभिषेक हो। परमेश्वरको अभिषेक लिएर जानुभयो। यानि कि परमेश्वरको अभिषेक कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरबाटको अभिषेकलाई प्राप्त गर्नुहुन्छ। प्रिय मित्र, याद गर्नुहोस्, परमेश्वरको अभिषेकलाई लिएर हिँड्ने व्यक्ति कहिले पनि रितो हुँदैन। ती स्त्री परमेश्वरको अभिषेकलाई लिएर गइन्, परमेश्वरको वचनलाई लिएर गइन्, आज्ञाकारी भएर फर्किन्। अनि ती स्त्रीको घर रितो भएन, खाली भएन। आफ्नो कर्ज ऋण पनि तिर्नुभयो अनि उहाँको तेलको नयाँ बिजनेस पनि सुरु भयो। जब तपाईँ यो परमेश्वरको वचनलाई लिएर हिँड्नुहुन्छ, परमेश्वरको वचनको अभिषेकलाई प्राप्त गर्नुहुन्छ, तब तपाईँको जीवनमा परमेश्वरको अभिषेक बग्न थाल्छ, यानि कि तेल प्रशस्त मात्रामा बग्न थाल्छ, परमेश्वरको अभिषेकलाई बढ्न थाल्छ। कचौरा, खाली भाँडो, खाली भाँडो के हो त? खाली भाँडो चाहिँ तपाईँ र म हो। तपाईँ र म अन्य मानिसहरू जो व्यक्तिहरू चाहिँ परमेश्वरलाई पाएका छैनन्, ती व्यक्तिहरू खाली भाँडाहरू हुन्। तपाईँ र मेरो काम चाहिँ ती खाली भाँडामा तेल भर्ने काम गरौँ, यानि कि प्रभु नपाएको मानिसहरूलाई परमेश्वरको वचन सुनाउने काम गरौँ। परमेश्वरको वचन तेल हो, त्यो तेल त्यो खाली भाँडामा हाल्ने काम गरौँ, हाल्ने काम गरौँ। त्यो भरेर पकिन्छ, भरेर पकिन्छ अनि हामीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। यस कारणले आजको बेलुका म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले दुःख उठाउँदै हुनुहुन्छ, तकलिफ उठाउँदै हुनुहुन्छ, निराश हुनुहुन्छ होला, हताश हुनुहुन्छ होला। निराश नहुनुहोस्, हताश नहुनुहोस्। त्यो विधवा स्त्रीको जीवनमा सानो तेलबाट धेरै तेल बगाउने परमेश्वर पिता परमेश्वरले तपाईँको सानो समस्यालाई, तपाईँको ठुलो समस्यालाई हल गर्न सक्नुहुन्छ। एउटै उपाय हो, त्यो हो परमेश्वरको अभिषेकलाई लिनुहोस्, परमेश्वरको अभिषेकलाई बोक्नुहोस्, परमेश्वरसँग दिनदिन आफ्नो समयलाई बिताउने कोसिस गर्नुहोस्। जब तपाईँको जीवनमा परमेश्वरको वचन आउँछ, जब तपाईँको जीवनमा परमेश्वरको अभिषेक आउँछ, तपाईँलाई लाज लाग्दैन, तपाईँलाई लाज लाग्दैन परमेश्वरको वचन बोल्नुलाई, तेल भर्नुलाई लाज लाग्दैन, गाउँ गाउँमा गएर खाली भाँडा माग्नुलाई लाज लाग्दैन, खाली भाँडा बटुल्न लाज लाग्दैन। त्यो स्त्रीलाई पनि लाज लागेन, खाली भाँडा माग्दै हिँड्नुलाई लाज लागेन। किन? परमेश्वरको अभिषेकलाई लिएर हिँडेका थिए त्यो स्त्री। आज हामी कम्ती मात्रामा पाउँछौँ मानिसहरू परमेश्वरको अभिषेकलाई लिएर हिँडेको। तपाईँको जीवनमा आउनुपर्छ, मेरो जीवनमा आउनुपर्छ अनि परमेश्वरले अद्भुत रीतिले काम गर्नुहुन्छ। प्रभुलाई धेरै धन्यवाद। आजको यो वचनबाट विशेष गरी म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको अभिषेकलाई प्राप्त गर्नुहोस्। परमेश्वरको अभिषेक परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको तेल परमेश्वरको वचन हो। खाली भाँडाहरू हामी हौँ। यो खाली भाँडोमा तेल भर्ने गरौँ, यो खाली भाँडोमा परमेश्वरको वचन भर्ने गरौँ अनि परमेश्वरले गुणात्मक तरिकाले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको व्यवसायमा, तपाईँको काममा, तपाईँको स्यालेरीमा गुणात्मक तरिकाले इन्करेज गर्दै जानुहुन्छ, बढाउँदै लानुहुन्छ, बढाउँदै लानुहुन्छ। आउनुहोस्, म तपाईँको लागि छोटो प्रार्थना गर्न चाहन्छु। येशू, म प्रार्थना गर्छु, साँच्ची नै प्रभु तपाईँ परमेश्वरले हामी मानव जातिलाई चुन्नु भएको छ र आज जसरी प्रभु त्यो विधवा स्त्रीको जीवनमा प्रभु तपाईँले अद्भुत रीतिले काम गर्नुभयो, अद्भुत रीतिले त्यो विधवा स्त्री र ती नानीहरू प्रभु कर्जमा डुबेको थियो, ऋणमा डुबेको थियो। परमेश्वर पिता, तपाईँ परमेश्वरले तपाईँको वचनद्वारा ती छोरीलाई आशिषित बनाउनु भयो। ती छोरी ऋणबाट मुक्त भइन्। यति मात्र नभइकन तपाईँको अभिषेक ती छोरीको जीवनमाथि हाल्नुभयो। आज हामी प्रत्येकको जीवनमाथि हाल्नुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। तपाईँको वचनको खाँचो छ, तपाईँको अभिषेकको खाँचो छ। आज जति पनि प्रभु यो वचनलाई सुनिराखेका छन्, हरेकलाई प्रभु तपाईँले ब्लेस गर्नुहोस्, आशिष दिनुहोस्, प्रत्येकलाई आशिष दिनुहोस्। तपाईँ पवित्र आत्माको शक्ति र सामर्थ्यको तेल खन्याउनुहोस्, तपाईँको पवित्र वचनको तेल खन्याउनुहोस्, तपाईँको अभिषेक खन्याउनुहोस्, ताकि हरेक प्रकारको बिमारी, हरेक प्रकारको रोगहरू येशूको नाउँमा चङ्गाइ भएको होस्। हरेक प्रकारको दुःख, हरेक प्रकारको योजनाहरू येशूको नाउँमा प्रभु पुरा भएको होस् भनी प्रार्थना गर्छौँ। हरेक प्रकारको दुःख दूर भएको होस् प्रार्थना गर्छौँ। र जति पनि प्रभु तपाईँको दास छोराछोरीले योजनाहरू बनाइराखेका छन् यो 2021 को लागि, प्रभु यो 2021 मा प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस्, एनोइन्टिङ गर्नुहोस्, अभिषेक गर्नुहोस्, अभिषेक गर्नुहोस्। यो 2021 सबैको निम्ति आशिषको वर्ष रहेको होस्, अभिषेकको वर्ष रहेको होस्। तेलको अभिषेक, परमेश्वर तपाईँको वचनको अभिषेक प्रत्येकको जीवनमाथि राख्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्छौँ नासरत येशूको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। फेरि फेरि हामी भेटघाट गर्दै गरौँ।